मलाई इन्डाइरेक्टली कतैबाट आयो कि दिपेन्द्रजीले यस्तो यस्तो स्टोरी लेख्दै हुनुहुन्छ, सायद तपाईँलाई फोन गर्नुहुन्छ होला भनेर भन्नुभयो। अनि फोन पनि आयो केही दिनमा। कपाल खौरिनु पर्ने सिन छ, सबैभन्दा महत्त्वपूर्ण सिनै त्यही हो, तिमीले गर्छु पनि बनाएको थियौ भन्नुभयो। अनि मैले दाइ स्क्रिप्ट नपढी त नगरौँ। त्यो रिस्क टेकिङ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने स्क्रिप्टहरू लेखिएको पनि छैन, लेखिए पनि केही कम पुरुष पात्रहरूको लागि लेखिएको होला, महिलाको लागि त शून्य नै छ। I think एउटा कोसे ढुङ्गा साबित हुन सक्छ कि मेरो लागि मात्रै नभइकन नितान्त सबै सिनेमा क्षेत्रको लागि कि कलाकारले परिआएको खण्डमा आँट्नु त पर्छ, उसको कामै त्यही हो। र महिला पात्रले पनि आँट्न सक्छ, महिला पात्रले पनि एउटा सिनेमालाई यसरी लिड गर्न सक्छ कि भन्ने एउटा अपर्च्युनिटी पनि थियो। त्यही भएर मलाई चाहिँ त्यो अपर्च्युनिटी मेरो लागि एकदमै त्यो च्यालेन्ज थियो, तर मेरो लागि अपर्च्युनिटीको रूपमा चाहिँ मैले फिल गरेको थिएँ। चित्त बुझ्यो भन्दा पनि 100% त नभनौँ होइन, तर केही केही थियो त्यहाँ अब अलिअलि करेक्सन गर्नुपर्ने अथवा हामीलाई आफ्नो भावना मिक्स गर्नु मन लागेको धेरै चिजहरू थियो। अब त्यो यस्तो छ, अब ब्यानरले कस्तो खालके काम गर्न खोजिरहेको हो त्यसमा भर पर्ने कुरा हो होइन। अब स्क्रिप्ट लिक गर्यो भने कथामा केही हानि पुग्छ भन्ने चाहिँ त्यो it's fine. Script leak नगरिकन हामीले चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले सिनेमा बनाउन खोज्दैछौँ भनेर चाहिँ कोही सिनेमा मेकरले सोचिरहनु भएको छ भने हामीले त्यसमा उ गर्न मिल्दैन, किनभने कतिपय खण्डमा चाहिँ हामी अन the spot नै कहानी बन्ने सिनेमा पनि हुनसक्छ क्या। It depends कस्तो खालके जनरा हो। खास के हो भने सिनेमामा चाहिँ जुन स्क्रिप्ट डेभलपमेन्ट प्रोसेसलाई चाहिँ सिरियसली नलिएको अवस्था हो। स्क्रिप्ट डेभलपमेन्ट प्रोसेस नै सबैभन्दा धेरै टाइम कन्ज्युमिङ प्रोसेस हो र यसमा आबद्ध हुने कलाकारदेखि लिएर प्रड्युसरदेखि लिएर मिडियाकर्मीदेखि लिएर सबैलाई चाहिँ कथाको बारेमा चेतना चाहिँ हुनुपर्छ। तर कुन लेभलको चेतना दिने, कुन लेभलको इन्फर्मेसन दिने भन्ने कुरा यता स्क्रिप्ट बनाउने बोर्डले डिसाइड गर्ने हो कि त्यो हाम्रो प्र्याक्टिसै छैन कि यो सिस्टम। कहिलेकाहीँ हामीलाई स्क्रिन प्ले स्क्रिप्ट दिँदा पनि हुन्छ, यदि लाग्छ कि त्यो कलाकारले केही बुझ्छ, केही चेतना राख्छ भन्ने जस्तो लाग्छ भने केवल डायलग भएको स्क्रिप्ट भन्दा पनि हामीलाई स्क्रिन प्ले स्क्रिप्ट पनि सेयर गर्दा हुन्छ जस्तो चाहिँ लाग्छ। त्यसले चाहिँ हामीलाई कता कता हाम्रो दिमागमा एक किसिमको भिजुअलाइजेसन खेल्नलाई पनि मद्दत गर्छ। अहिले पनि कलाकारहरूले कतिपय खण्डमा हामी कथालाई लिएर सिरियसै छैनौँ क्या। यो त हामीले धेरै समय डेडिकेट गर्नुपर्ने, आफ्नो सबै फिजिकल्ली इमोसनली डेडिकेसन गर्नुपर्ने क्षेत्र हो भनेर अहिले पनि बुझिरहेको छैनौँ क्या। कतिपय खण्डमा चाहिँ धेरै नयाँ कुरा काम गर्दा गर्दै आउँछन् कि जुन एक्सेप्ट गर्न सकिँदैन, किनभने यो प्रोफेसनल काम हो नि त, गिभ एन्ड टेकको काम पनि हो। एउटा आर्टलाई छोडेर हामी चाहिँ यसमा एउटा सम्बन्ध मात्रै नभइकन थोरै फाइनेन्सियली पनि जोडिरहेका हुन्छौँ होइन। सो त्यो प्रोफेसनलिजम मेन्टेन गर्नको लागि पनि टाइमको कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। लगभग सबै सुटिङ सिद्ध्याएर अनि अझै केही छुटेको छ कि अथवा अझै केही थप्न मिल्छ कि भन्ने सबै डिस्कसन गरेर एडिटिङ अलमोस्ट एउटा एडिटिङको ड्राफ्ट तयार गरेपछि बल्ल अब हामी कपाल काट्न जाँदैछौँ भन्ने फिक्स भएको थियो। मैले बुवा मम्मीलाई चाहिँ भनेको थिइनँ। अहिले नै हामीले जति उ गरे पनि कलाकारहरूलाई कम्प्लिटली एक्सेप्ट न परिवारले गरेको छ, न समाजले गरेको छ, न देशले, न कानुनले, न राज्यले कलाकार र कलाकारको पेसालाई बुझेको पनि छैन र एक्सेप्ट गरेको पनि छैन। हाम्रो कामै त्यही हो कि झुटलाई साँचो बनाएर पेस गर्नु छ कि त्यसमा एक्सपर्टिज गेन गर्नुपर्छ। भोलिको दिनमा कपाल नकाट्नुपर्ने अवस्था चाहिँ सृजना हुनुपर्छ। त्यो चाहिँ आइदर बाई टेक्नोलोजीले गर्दा होस् होइन, त हाम्रो यो प्रोसेसहरू चाहिँ त्यति एडभान्स लेभलमा अब पुग्नुपर्छ। अहिले पनि त्यो कपालको अथवा मेकअपको अथवा त्यो इक्विपमेन्ट्सहरू हामीसँग छैन। सिनेमा चाहिँ त्यो लेभलमा चाहिँ पुग्नुपर्छ जहाँ चाहिँ मेकअपले अथवा इक्विपमेन्टले नै काम गरोस् र त्यो नै बिलिभेबल लागोस्। एक त हामी त्यो कपाल काट्ने टाइम पिरियडसम्म त म एज अ क्यारेक्टर एकदमै सेन्सिटिभ भइसकेको थिएँ, अनि म त्यो छोरीको क्यारेक्टरमा पुरै डुबिसकेको थिएँ र सानो सानो कुराले पनि मलाई इमोसनल बनाइरहेको हुन्थ्यो त्यतिखेर। अनि अब कपाल काट्ने टाइम आउँदैछ भन्ने फिल हुँदाखेरि चाहिँ त्योभन्दा एक रात अगाडि चाहिँ आफूलाई ऐनामा मजाले हेरेको छु होइन। जुन आफ्नो शरीरमा जोडिएर बसेको छ त्योसँग चाहेर नचाहेर नै एउटा भावनात्मक सम्बन्ध गाँसेको छ होइन। अनि आफूसँग एक किसिमको वार्ता जस्तो भयो भनौँ न, जस्तो सुकै होस् जेसुकै होस् होइन, म मै हो, कपाल होस् नहोस्, जुन मेरो आत्मा हो, जुन मेरो भित्रको स्पिरिट छ त्यो कहिले पनि चेन्ज हुँदैन। सायद योभन्दा अझै निखार आउला भन्ने चाहिँ मैले आफूले आफूलाई सुमसुम्याउँदै थमथम्याउँदै यो त्याग महत्त्वपूर्ण छ भनेर सम्झाएको चाहिँ दिन थियो, रात थियो त्यो अगाडि। त्यो रात मात्रै होइन कि मेरो केही रातहरू, केही सपनाहरू चाहिँ कपालसँग सम्बन्धित नै थिए, तर मैले काटेको चाहिँ देखिनँ, बढेको देख्थेँ कि फैलिएको देख्थेँ, त्यो कपालले पुरै जङ्गलै बनाएको जस्तो त्यस्तो सपनाहरू चाहिँ मैले धेरै देख्थेँ, काटेको चाहिँ मैले देखिनँ। थाहा छैन, त्यसले इन्डाइरेक्टली अर्कै मेसेज दिइरहेको जस्तो पनि लाग्छ कि सायद त्यो त्यागपछि केही चिज बढ्छ होला, केही अझै फराकिलो हुन्छ होला। साँझको सिन थियो त्यो, साँझको लाइटमा खिच्नुपर्ने सिन थियो, अनि त्योभन्दा अगाडि एउटा सिन थियो, अनि त्यसपछि कपाल काट्ने सिन थियो। त्यो अगाडिको सिन खिच्दा खिच्दै मिलाउँदा मिलाउँदै लाइट गइदियो कि त्यो दिन पनि कपाल काट्न पाइएन। जुन दिन म मेन्टली प्रिपेयर भएर त्यहाँ बसिरहेको थिएँ त्यो दिन पनि कपाल काटिएन भनौँ न। फेरि अर्को 24 घन्टा थपियो, भोलिपल्ट त्यही टाइममा साँझ खिच्नुपर्ने डिसिजन भयो, फेरि 24 घन्टा थप्यो। तर होइन, म अलमोस्ट प्रिपेयर भइसकेको थिएँ, त्यस्तो धेरै नै मैले आफूलाई क्वेसन अथवा आफूलाई त्यस्तो धेरै पेनमा त राखिनँ, तर चाहेर पनि नचाहेर पनि फिल चाहिँ हुँदो रहेछ। सबै देखाउन चाहिँ सिनेमामा परिरहेको थिएन कि हामीले अलिकति कटिङ गरेरै देखाइरहेका छौँ, तर प्रोसेस त्यही नै भयो भनेर हामी भिजुअलाइज चाहिँ गर्न सक्छौँ, त्यतिको क्रिएट चाहिँ भएको छ। तर चिता जलाउने सिन चाहिँ राम्रैसँग सिनेमामा आउँछ। हिन्दू संस्कार अनुसार जुन वरिपरि आगो लिएर अनि हामी जलाउने गर्छौँ, दागबत्ती दिने हाम्रो जुन छ परम्परा, त्यो मैले भोग्न पाएँ। त्यो एक हिसाबले मेरो लागि ठुलो ठुलो मोमेन्ट थियो भनौँ न। त्यो फिलिङ मैले बुझ्न पाएँ कि कस्तो हुँदो रहेछ त। ठ्याक्क पानीमा डुबेर आएर अनि आफूलाई भिजाएर अनि त्यसपछि कपाल काट्नुपर्ने थियो। त्यो एकदम चिसो पनि थियो, कामी पनि रहेको थिएँ म। क्यारेक्टर वाइज अलिकति म अब चाहिँ एक्सट्रिम भइसक्यो, म भक्कानिन मात्रै बाँकी छ जस्तो भइसकेको थियो मलाई। अनि काट्ने बेलामा ठ्याक्क त्यो ब्लेडले कामै गरेन, त्यो धारले गर्दा हामीले चाहिँ सोचेको थियो धारले गर्दा त्यो काटिँदै काटिरहेको छैन भने एकछिन त्यहाँ अलमल अलमल सामान जुटाउनलाई दौडधुप भइरहेको थियो। म भित्र आफैसँग द्वन्द्वमा थिएँ, मलाई कसैको आवाजै मैले सुनिरहेको थिएन कि त्यो एकदमै कहाँ कहाँ आवाज गुन्जिरहेछ जस्तो फिलमा थिएँ म। मलाई जहाँसम्म लाग्छ म त्यो क्यारेक्टरमा पुगिसकेको अवस्था थियो जस्तो लाग्छ, म चेतमा थिइनँ त्यतिखेर। त्यो एकजना बुवाले चाहिँ म काट्छु, मैले काट्ने गरेको छु भनेर उहाँले आफैले अगाडि आएर चाहिँ त्यही ब्लेडले काट्नुभयो। काट्दाखेरि एकदम धेरै मायाले सुमसुम्याउँदै मायाले चाहिँ उहाँले काट्नुभयो। सो त्यो एनर्जीले पनि मलाई हेल्प गर्यो क्या, नत्र म सायद त्यहाँ भक्कानिन्थ्यो होला। तर उहाँले जुन मायाले काट्नुभयो, त्यो मेरो कपाल जुन मायाले खौरिनु भयो, त्यो सबैभन्दा ठुलो अचिभमेन्ट थियो मेरो लागि। मलाई च्यालेन्ज चाहिँ होइन, त्यो च्यालेन्ज मैले पहिले नै मेन्टली च्यालेन्ज भनेर लिइसकेको थिएँ। जुन फिलिङ त्यतिखेर आइरहेको थियो as a character, as a artist, as a human being, त्यो फिलिङ त गेन भइरहेछ नि त मलाई। त्यो मोमेन्ट नभए त गेनै हुन्थेन। मलाई एकदम इम्पावर फिल भयो क्या, म शक्तिशाली व्यक्ति हुँ, म परिआएको खण्डमा म एकदमै भित्रबाट चाहिँ मेरो बलले काम गर्दो रहेछ, मसँग आत्मबल छ भन्ने फिलिङ थियो। एक त माहौल नेचुरल छ त्यहाँ, माहौल एकदम नेचुरल छ, जति पनि मान्छेहरू जम्मा भएका छन् ती बोलाइएर आएका मान्छेहरू पनि होइनन्। जुन इन्भाइरोमेन्ट थियो, जुन टाइम पिरियड थियो र जुन स्टेटमा म एज अ क्यारेक्टर पुगिसकेको थिएँ, त्यो सबैले मलाई हेल्प गरेको थियो एकदम। त्यहाँ अब महिलाहरू त बिचरा सुटिङ हेर्ने भनेर आएका थिए होइन, त्यहाँ उनीहरूले त रमाइलो केही होला भन्ने मेन्टालिटीमा आएको, कोही कोही बिचमा आइरहनु भएको थियो कि बिचमा जोइन भइरहनु भएको थियो। अनि उहाँले चाहिँ के भइरहेको यहाँ सुटिङ, कसैले क्यामेरा देखेको छैन, क्यामेरा अलिक पर राखेको थियो, अनि म फोकसमा थिएँ। अनि मान्छेहरू जो जो आउनुभयो उहाँहरूलाई त साँच्चीकै केही भइरहेको छ कि भन्ने चाहिँ भइरहेको रहेछ पछि। अनि अब सुटिङ हो भनेपछि सबैजना त्यसरी नै त्यही मेन्टालिटीमा बस्नुभयो। मलाई चाहिँ त्यो क्यारेक्टर जुन क्यारेक्टरमा पुगिन्छ अथवा हामी टु बी the character भन्छ नि, त्यो टु बी the क्यारेक्टरवाला जुन टर्म छ त्यो साँच्चीकै हुँदो रहेछ भन्ने चाहिँ मैले एक्सपिरियन्स गराएको छु। किनभने त्यो टाइममा न मलाई कसैले कट भनेको याद छ, न एक्सन भनेको याद छ, न कसैको होहल्ला सुनेको छु मैले, त्यहाँ कसैको शब्द पनि मेरो कानमा क्लियर छैन क्या। अनि म एकदमै अर्धचेतमा मेरो कानमा केही साउन्डहरू गुन्जी मात्रै रहेछ र एकदम जिरोमा थिएँ कि म त्यतिखेर, दिमागमा केही चलि पनि रहेको छैन। म त्यतिखेर चाहिँ मलाई चित्त नदुखोस् भनेर मैले आफूलाई धेरै समय अगाडि सम्झाएर राखिसकेको थिएँ कि यो अब माया मार, यसलाई माया मार, तर अब what happens after, तिम्रो कपाल गइसकेपछि नेक्स्ट के हुन्छ त्यसलाई चाहिँ तिमी अनुभूति गर, त्यसलाई चाहिँ तिमीले welcome गर भनेर मैले आफूलाई मेन्टली प्रिपेयर गरेको थिएँ। त्यही भएर त्यो खस्दाखेरि माया लागेको हो, चित्त दुखेको चाहिँ होइन, दुःख लागेको चाहिँ होइन। मतलब त्यो कपाललाई चाहिँ मैले राम्रोसँग बिदाई गरे हो, केही चिजको लागि खस्यौ तिमी, त्याग गरेँ मैले, सायद केही गेन पनि हुन्छ होला भनेर मैले आफूलाई थोरै अलिकति भनौँ न अलिकति मच्योर्ड हिसाबले एक्सेप्ट गरेको थिएँ। त्यहाँ दुःख लाग्यो, चित्त दुखाएको चाहिँ होइन। अँध्यारो भइसकेको थियो अनि हामी अब होटल रिटर्न भयौँ। त्यतिखेर मैले टाउकोमा फेटा बाँधेको थिएँ अनि यतापट्टि चाहिँ पुरै चिसो फिल भइरहेको थियो। गाडीमा जाँदा पनि छामिरहेको थिएँ बेला बेलामा, मेरो मस्तिष्क यहीँ छ भन्ने फिल भइरहेको थियो। ब्रेन र मेरो यो डिस्टेन्सै धेरै छैन भन्ने जस्तो फिल भएर ब्रेनसँग कनेक्ट भइरहेको थिएँ म। अनि ठ्याक्क उमा गएँ, बाथरुम गएँ, अब फ्रेस हुनुपर्छ भनेर। त्यतिखेर मैले फेटा खोले हो आफूलाई नितान्त एक्लै बाथरुममा चाहिँ मैले ऐनामा हेरेँ हो। त्यतिखेर मलाई आफू आफू जस्तो नै लागेको थिएन, कोही अर्कै व्यक्ति जस्तो लागेको थियो। मतलब सुरक्षा पनि त कोही अर्को व्यक्तिको शरीरमा छिर्यो कि जस्तो लागेको थियो। खै राम्रो र नराम्रोको परिभाषै बुझ्दिनँ म त, थाहा छैन मलाई। कोही कोही त भन्नुहुन्छ होइन, जति तिमी राम्रो देखिन्थ्यौ कपाल हुँदा त्यति त तिमीले कपाल काटेर हुँदैन, त्यो सोच्दैनस्, तर तिमीलाई कपाल काटेर एकदमै नराम्रो देखेको चाहिँ छैन भनेर भन्नुभएको थियो। त्यो किन हो भने मैले आफूलाई एक्सेप्ट गरे हो क्या। जबसम्म मैले आफूले आफूलाई एक्सेप्ट गर्दिनँ तबसम्म अरू व्यक्तिले सुन्दर देख्दैन क्या मलाई। त्यो कन्फिडेन्स चाहिँ हुनुपर्छ। मैले आफूले आफूलाई एक्सेप्ट गरेँ, मैले आफूले आफूलाई सुन्दर मानेर कन्फिडेन्टली हिँड्न थालेँ, त्यसपछि त्यो कन्फिडेन्सले चाहिँ ब्युटी देखिएको हो जस्तो लाग्छ मलाई चाहिँ। कसरी भन्ने भइरहेको थियो है घरमा, थाहा थियो के रियाक्सन हुन्छ भन्ने पनि थाहा थियो मलाई। अनि एक दिन मम्मीले भिडियो च्याट को लागि कल गर्नुभयो, भिडियोमा हेर्छु तिमीलाई भनेर कल गर्दाखेरि चाहिँ उता फर्केर कुरा गरिरहनु भएको थियो, मम्मी यता हेर्नु त भनेर। अनि मम्मीलाई यता हेरेर मम्मी एकछिन 5-10 मिनट चुप्प लगाएर बस्नु, केही पनि भन्नु भएन, केही पनि नै भन्नु भएन। हेर्नुभयो, फेरि हेर्नु भएन, फेरि हेर्नुभयो, अनि केही पनि नभनिकन फोन काट्नुभयो। अनि पछि भोलिपल्ट चाहिँ फेरि फोन गर्नुभएको थियो। भोलिपल्ट फोन गर्दाखेरि चाहिँ बल्ल उहाँले चाहिँ चासो दिनुभयो कि सिनेमाको लागि हो ए भनेर। नर्मली कुरा गर्नु, मलाई त्यस्तो नराम्रो ग्लानी फिल गराउनु भएन। बुवाले चाहिँ मलाई त्यस भिडियो च्याटमा चाहिँ हेर्नु भएन, एक्सेप्ट चाहिँ बुवाले चाहिँ सबभन्दा धेरै एक्सेप्टै बुवाले गर्नुभयो। घर गएको छु नि त म त्यसपछि टिका लाउन, दसैँमा टिका लाउन अलिअलि कपाल आइसकेको थियो। अनि त्यतिखेर सबैभन्दा धेरै एक्सेप्ट गरेको थियो मेरो बुवाले। ट्रेलर बाहेक त सिनेमामा मैले हेर्दिनँ भन्ने नै सोच बनाएको थिएँ, म एकैचोटि सिनेमा नै हेर्छु भनेर। धेरै कौतूहलता, धेरै मैले कस्तो गरेँ होला, के देखिरह होला भन्ने कौतूहलताले चाहिँ मलाई डुबाउँछ जस्तो लाग्छ क्या। एज अ कलाकार हामी छुट्टिहाल्नुपर्छ क्या त्यो मोहबाट। क्यारेक्टरमा जाने भन्ने कुरा के हो भन्ने कन्फ्युजन चाहिँ हामी कलाकारहरूलाई टन्नलाई धेरैलाई नै छ होइन, किनभने हामीले त्यो मोमेन्ट भोग्न पाएको छैनौँ। मलाई एकचोटि मैले सुस्केरा गर्दाखेरि सुस्केरामा चाहिँ मैले थोरै समयको लागि फिल गर्न पाएको थिएँ त्यो क्यारेक्टरमा जान सकिन्छ भन्ने। त्यतिखेर मलाई चाहिँ होप चाहिँ थियो क्यारेक्टरमा जान सक्ने सिनारियो हुन्छ, गर्न सकिन्छ भन्ने एउटा सानो होप चाहिँ थियो, किनभने मैले फिल गरेको थिएँ सुस्केरामा कता कता। अनि त्यसपछि जति पनि सिनेमाहरू गरेँ मैले कहिले पनि मौका पाइनँ त्यो जान खोज्ने लेभलसम्म, मलाई इन्भाइरोमेन्टले सपोर्ट गर्न सकेन कि। यो भनेको कस्तो रहेछ भने कलाकारिताको त्यो क्यारेक्टरमा छिर्नु भनेको तपाईँ तपस्यामा बस्नु जस्तो हो क्या। तपस्यामा बसेर तपाईँ मेडिटेसनमा पुगेर केही चिज फिलै नगरिकन तपाईँ लिटरली ध्यान गरे जस्तो हो। अनि त्यो ध्यान भङ्ग हुने कुराहरू चाहिँ धेरै हुन्छ क्या सिनेमामा। अनि आमामा चाहिँ लगभग त्यो लास्ट सिनमा चाहिँ मैले त्यो फिल गरेको छु। सुस्केराभन्दा अलिकति अलिकति लामो समयको लागि फिल गर्न पाएको थिएँ, तर फेरि त्यहाँ के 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 डिस्टर्बेन्स भएर म भङ्ग चाहिँ भइरहेको थिएँ बेला बेलामा। मलाई चाहिँ अपेक्षा, मैले भन्दाखेरि फेरि झुट बोले जस्तो लाग्ने होला होइन, तर साँच्चै भन्दाखेरि मलाई आफूलाई पर्सनली केही अपेक्षा नै छैन क्या। मलाई के अपेक्षा छ भने जति सक्दो यो मेकर्सहरू कन्टेन्ट मुभी बनाउनलाई आँटिरहनु भएको छैन, अनि अलिक चल्दैन कि लगानीकर्ता हामीले एट्र्याक्ट गर्न सक्दैनौँ कि भन्ने दोधारमा हुनुहुन्छ नि, उहाँहरूलाई एक किसिमले होप दियोस् भन्ने एक्सपेक्टेसन हो। होइन सकिन्छ, यसले पनि दर्शक तान्न सक्छ अथवा प्रड्युसरको लगानी सुरक्षित गर्न सक्छ भन्ने त्यो होप सबैमा जागोस्। एटलिस्ट जो जसले बनाउन खोज्दै हुनुहुन्छ होइन, बनाउन खोजेर पनि अहिलेसम्म चुप लाएर बस्नु भएको छ नसकेर, ती व्यक्तिहरूलाई अझ ऊर्जा मिलोस्। मेरो एक्सपेक्टेसन चाहिँ अहिलेको लागि चाहिँ त्यही नै छ।